बोल एक वचन बोली त आज सँगै
कहाँ हो कहाँ भोलि त कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
सलला कलधारा पानीको जस्तै माया दिनुहुनेछ लाग्छ। यही गीतले फेरि अन्य देश विदेश जाने अवसर मिल्नेछ जस्तो लाग्छ मलाई।
मादल बज्यो घिन ताउ ताउ घिन्ना के सम्झी ल्याउँदा केही छैन जिन्ना के, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हो कि किन हो?
यस्तो राम्रो रमाइलो कुरामा म रुनी त अब।
मेरो सफलतामा उहाँलाई एकदमै खुसी लागेको होला। हो, कलाकार हो, कलाकारको कलाकारिता प्रस्तुत गरिसक्नुभयो उहाँले।
कलाकार होइन, कलाकार होला हो।
कलाकार।
जडाएको भूमिकामा देख्नु भएको थियो, अहिले चाहिँ अलिकति फरकमा छौँ, प्रतीक्षा गरौँ। सायद यसभन्दा अगाडि पनि हामीलाई पछि फर्कनु परेको छैन।
बाँचुन्जेली गर्ने हो मस्ती,
मस्ती गर्ने को छ यामै जस्ती, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको
भर हुने रहेनछ
यो जिन्दगानीको।
र सकेसम्म हामीले स्कुलका कुराहरू प्रत्यक्ष रूपमा देखाउने कोसिस गरेका छौँ। त्यसको लागि केही दिनमा हामीले सायद छिटै गीत हेर्न पाउँछौँ।
साथीहरूले र हामीसँगै गीत प्रस्तुत गर्नुहुने सम्पूर्ण हाम्रा कलाकर्मी साथीहरूले त्यो गीतलाई वास्तवमा एउटा मूर्त गीतको रूपमा निर्माण गर्न सफल हुनुभएको अनुभूति लिएका छौँ।
हजुर, अब राम्रा चिजहरूलाई एकदमै सपोर्ट गर्नुहोला, नराम्रा चिजलाई हामी हाम्रा कमी कमजोरीलाई फेरि पनि हामी सच्याउँदै अगाडि बढ्ने प्रयत्न गर्नेछौँ।
अब आउने गीत चाहिँ कुन हो भन्नुहुन्छ भनेदेखि बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई, बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, हाय म भरे आउने छु मायालु भेट्नलाई।
यार चारैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा। धन्यवाद,
धेरै धेरै धन्यवाद। हामीलाई हेरेर बस्नुहुने सबै हाम्रो दर्शक महानुभावहरूलाई पनि हाम्रो नमस्कार।
ओके, मैले कुनै पनि गायक गायिकाको नाम भनिनँ किनभने सबै दर्शकमाझ एकदमै धेरै लोकप्रिय हुनुहुन्छ, त्यो भएको भएर मैले नाम लिइनँ। र आज मध्यरात पनि भइसकेको छ, मध्यरातमा तपाईँहरूको एकदमै राम्रो गीतको सुटिङ पनि सम्पन्न भइसकेको छ। म यता श्याम दाईबाटै जान चाहन्छु। एकदमै मजाले कम्मर मर्काई मर्काई नाच्नु भएको दृश्य हामीले हेरिरहेका थियौँ, कस्तो रह्यो समग्रमा सुटिङ?
पक्कै पनि यो सुटिङ रमाइलो भयो र काठमाडौँको यो नजिकै स्थानमा यो सिकाली भन्ने सिकाली चौरमा आएर यो सुटिङ गर्न सफल भयौँ। र आज हाम्रो दिउँसो चाहिँ सुप्रभात स्कुलमा भएको थियो र अहिले नाइटको सिन चाहिँ यहाँ भयो। जे होस् आजको सुटिङ चाहिँ बेसरी रमाइलो भयो, सफल भयो र यो भिडियो केही दिनमा आउनेछ, हेर्न पनि सक्नुहुनेछ।
ओके, स्वर अलि चेन्ज भएछ श्याम दाईको है?
हुनसक्छ चिसोले होला, अब चिसोभन्दा पनि अब निन्द्रा पनि नपुग्ने, त्यही भएर पनि होला यस्तो भएको।
तपाईँ बोल्दाखेरि सुमन दाई लास्टै हाँस्नु भयो कि किन हो?
यस्तो राम्रो रमाइलो कुरामा म रुनी त अब।
मेरो सफलतामा उहाँलाई एकदमै खुसी लागेको होला।
उहाँको सफलता भन्दा नि आवाजले पनि सफलता पाएको रहेछ आज, एकदम आवाजले पनि सफलता शिखर चुमिएको छ उहाँको आज, त्यही भएर पनि खुसी
आवाज के भयो दाइ? यो त अलिकति चेन्ज आयो कि एक्कासी?
होइन, यो परिवर्तन भइरहने अवस्थामा होइन,
आवाज बेला बेलामा परिवर्तन भइरहेको छ होइन, आज चाहिँ यस्तो भइरहेछ। जे होस्
जे होस् राम्रो भएछ,
राम्रो छ, जे होस् राम्रो छ।
यस्तै स्वर परिवर्तन गर्न सुमन दाइलाई पनि सिकाइदिनु भए हुन्थ्यो।
भर्खर सिकिसक्नु भयो नि त उहाँले।
हो, कलाकार हो, कलाकारको कलाकारिता प्रस्तुत गरिसक्नुभयो उहाँले।
कलाकार होइन कलाकार होला हो काठे।
कलाकार
यता माया दिदी हुनुहुन्छ, सुमित्रा दिदी हुनुहुन्छ, एकदमै दर्शकमा चाहिँ निकै लोकप्रिय गायिकाहरू हुनुहुन्छ। कस्तो रह्यो आज समग्रमा सुटिङ चाहिँ?
धन्यवाद सम्पूर्ण मिडियालाई, सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार भन्न चाहन्छु। समग्रमा आज अलिकति हामीले सुटिङ त धेरै गरिसकेका छौँ सहकार्यमा। समग्रमा हामी चाहिँ अलिकति फरक विषयवस्तुको गीतमा आज जोडिएका छौँ।
जोडिएका छौँ।
दिनभरि स्कुलतिर भयो होइन, फरक भूमिका फरक विषयवस्तु। आज चाहिँ एकदमै रमाइलो भएछ। 12 बजेछ रातको, 12 बज्दाखेरि पनि कसरी दिन गयो कसरी रात गयो थाहा पाएको छैन।
हजुर
त्यो नै खुसी लागेको छ। अब यही अनुसार यो मेहनतको फल राम्रो होस् भन्न चाहन्छु। कि कसो हो?
एकदम एकदम,
हो हो हो।
हो होइन?
किनभने हामी यत्रो टिमले चाहिँ होइन दुःख गरेका छौँ, मेहनत गरेका छौँ, पक्कै पनि यो परिश्रमको फल मिठै निस्किनेछ भन्ने हामीले आशा राखेका छौँ। अब यो हाम्रो दर्शकहरूले पनि यो गीतलाई, हामीले गरेको कामलाई धेरै माया गरिदिनु हुनेछ, मन पराइदिनु हुनेछ भन्ने आशा अनि विश्वास पनि छ हामीलाई।
ओके, सुमित्रा दिदीसँग जान चाहन्छु। दिदी नमस्ते, धेरै धेरै स्वागत छ।
धन्यवाद बहिनी।
तपाईँको गीतहरू एकदम धेरै चर्चित छन् होइन? अहिले फेरि पछिल्लो समय यी नेपालसँग तपाईँको सहकार्य भएको छ, कसरी जोडिनु भयो यी नेपालसँग चाहिँ?
यसपालि नेपाल रोदीघरले मलाई सम्झिनुभयो, सबैभन्दा ठुलो कुरा उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अर्को कुरा चाहिँ अहिले हामीले गरिरहेको गीत चाहिँ अलिकति शिक्षण पेसासँग पनि सम्बन्धित छ। म आफू पनि शिक्षक र सकेसम्म हामीले स्कुलका कुराहरू प्रत्यक्ष रूपमा देखाउने कोसिस गरेका छौँ। त्यसको लागि केही दिनमा हामीले सायद छिटै गीत हेर्न पाउँछौँ। यी नेपाल रोदीघरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
ओके, कतिको भाग्यमानी महसुस गर्नुभएको छ? जस्तो यी नेपालबाट रिलिज भएका प्राय सबै गीतहरू दर्शकमाझ एकदमै धेरै लोकप्रिय पनि छन्, यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनुहुन्छ होला भनेर तपाईँहरू अपेक्षारत हुनुहुन्छ र दर्शकहरू पनि अपेक्षारत हुनुहुन्छ। त्यो भएको भएर कतिको भाग्यमानी महसुस गरिराख्नु भएको छ?
धेरै नै भाग्यमानी महसुस गरेको छु। मेरा सम्पूर्ण अग्रज गायक गायिकाहरू, दादाहरू दिदीहरूसँग जोडिने मौका पाएको छु। म पनि भर्खर सिक्दैछु र यसमा चाहिँ हामीले जसले स्वर दिएका छौँ उसैले अभिनय पनि गरेका छौँ र स्कुलको देखाउन पाएको छु। म आफू शिक्षक पनि बनेर देखाउन पाएको छु, त्यसमा पनि एकदम खुसी लागेको छ। यो अवसरको लागि पनि यी नेपालप्रति हार्दिक आभारी छु।
ओके, यता हाम्रो दुईजना लोकदोहोरी क्षेत्रमा एकदमै धेरै रुचाउनु भएको कलाकारहरू पनि हुनुहुन्छ। स्वागत छ यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद र सम्पूर्ण साथीहरूलाई म लोक तथा दोहोरी गायक चोलेन्द्र पौडेलको तर्फबाट साङ्गीतिक अभिवादन पनि व्यक्त गर्न चाहन्छु। र सम्भवतः धेरै साथीहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। अत्यन्तै उत्कृष्ट गीत बनेको अनुभूति हामीले लिएका छौँ। त्यो अनुभूति वास्तवमा साकार हुनको निम्ति हामीले यो गीतलाई हाम्रा वास्तविक भगवान भनेका दर्शक श्रोताहरू हुन्, उहाँहरूलाई पसिसकेपछि यसको रिजल्ट त्यतिखेर आउँछ। हामीले आशा गरौँ यो हामीले बनाएको उत्कृष्ट प्रस्तुति भोलि हाम्रा दर्शक भगवानहरूले, हाम्रा श्रोताहरूले अत्यन्तै मिठो ढङ्गबाट ग्रहण गर्नुहुनेछ र सबै सबै मिडियाकर्मी साथीहरूले पनि यो गीतलाई आफ्नो ठाउँबाट त्यतिकै रूपमा सपोर्ट गर्नुहुनेछ भन्ने आशामा हामी रहेका छौँ। नयाँ विषयवस्तु होइन हामीले यसमा ल्याउने कोसिस गरिरहेका छौँ। नयाँ ढङ्गबाट अहिलेसम्म पनि त्यो खालको विषयवस्तु समेटेर लोकदोहोरी गीतको क्षेत्रमा यसरी म्युजिक भिडियो बनेको अनुभूति हामीले पाएका छैनौँ। तर आज त्यो अनुभूति दिने गरेर हाम्रो डाइरेक्टर साहबले, हाम्रा अभिनय गर्ने कलाकार साथीहरूले र हामीसँगै गीत प्रस्तुत गर्नुहुने सम्पूर्ण हाम्रा कलाकर्मी साथीहरूले त्यो गीतलाई वास्तवमा एउटा मूर्त गीतको रूपमा निर्माण गर्न सफल हुनुभएको अनुभूति लिएका छौँ। पक्कै पनि यो अनुभूतिलाई मैले अघि पनि भने दर्शक श्रोताहरूले साकार पार्नुहुनेछ आशा गरौँ। अब धेरै दिन कुर्न नपर्ला, छिटै नै बजारमा आउँदैछ।
ओके,
पक्कै पनि यो मिठो कोसेली हामी छिटोभन्दा छिटो पस्कनेछौँ।
रवि दाईसँग जोडिन चाहेँ होइन। रवि दाई त दर्शकमाझ यति धेरै लोकप्रिय बन्नुभयो कि त्यो हामीले कहिले बयान गरेरै थाक्दैनौँ होइन। जडिया भनेर एउटा उपनाम पाउनु भएको छ। कतिको रमाइलो भूमिका निर्वाह गर्नुभएको छ यो म्युजिक भिडियोमा चाहिँ?
सर्वप्रथम त तपाईँहरू सबैलाई नमस्कार। धेरै मिडियाबाट आउनुभएको छ। विगतका दिनहरूमा चाहिँ नेपाल रोदीघरको प्रस्तुतिमा यसभन्दा अगाडिका धेरै प्रस्तुतिहरू हामी 5-6वटा श्रृङ्खलामा हामी जोडियौँ।
हजुर
त्यसै गरी अहिले पनि हामी फेरि अर्को एउटा सहकार्य गरेका छौँ भर्खर मात्र। विगतका जुन सहकार्यभन्दा अहिले चाहिँ अलिकति फरक, सधैँभरि चाहिँ जडाएको भूमिकामा देख्नु भएको थियो, अहिले चाहिँ अलिकति फरकमा छौँ, प्रतीक्षा गरौँ। सायद यसभन्दा अगाडि पनि हामीलाई पछि फर्कनु परेको छैन। घुम्ती घुम्ती रोड, रेलै सलल, कलधारा पानीको होइन लगायतका गीतहरूमा मिठो साथ दिनुभएको छ दर्शक श्रोताहरूले। यसपालि पनि हामीलाई यो पाले दाई यो गीतलाई पनि त्यस्तै माया गरिदिनु हुनेछ भन्ने चाहिँ एकदमै आशा अनि विश्वास छ।
ओके, अब म यता श्याम दाईहरूतर्फ लाग्न चाहन्छु। उता म कुराकानी गर्दै गर्दा यता राम्रै नाचगान पनि भएको थियो सुमन दाई र श्याम दाईको, होइन?
यता नाचिरहनु भएको छ पछाडि साथीभाइहरू, रमाइलो भइरहेको छ।
हजुर हजुर हजुर
सबै सुटिङकै टिम हौँ हामी, जो जो नाचे पनि होइन।
हजुर।
हजुर हजुर।
के छ त अब कतिको आश गर्नुभएको छ यो गीतबाट?
एकदमै आशा गरेको छु। भर्खरै पनि उहाँ रवि सरले भने जस्तै घुम्ती घुम्ती रोड अनि रेलै सलला कलधारा पानीको जस्तै माया दिनुहुनेछ लाग्छ। यही गीतले फेरि अन्य देश विदेश जाने अवसर मिल्नेछ जस्तो लाग्छ मलाई है।
ओके, दाईको स्वर त लास्टै नै परिवर्तन भयो दाई।
पक्कै पनि हो। यहाँले भने जस्तै आज अलि स्वर फेरिएको छ के, मेरो भर्खर किशोर अवस्थाबाट अलि पाको अवस्थामा जाने बेला भएको छु, त्यही भएर होला नि।
ओके, यता हाम्रो बालकुमार दाई पनि आउनुभएको छ, दाईलाई पनि एकदमै धेरै धेरै स्वागत छ।
नमस्कार ल, सम्पूर्ण मिडियाबाट हामीलाई हेर्दै हुनुहुन्छ जति पनि सबैलाई नमस्कार।
ओके, समग्रमा आजको सुटिङ चाहिँ कस्तो रह्यो दाई?
कस्तो भन्ने अब म महसुसै गर्न पाएको छैन, बिहानदेखि अहिलेसम्म रटान थकान उस्तै उस्तै छ। समग्रमा राम्रै भयो भन्ने हामीले अपेक्षा गरेका छौँ।
हामी राम्रै गर्ने प्रयासमा थियौँ, दर्शकहरूलाई एउटा केही चिज दिउँ भनेर।
यो प्रोडक्सन भन्ने चिज अलिक गाह्रै छ अनि आफै खटाइमा भएको भएर पनि यस रमाइलो भयो।
हजुर, हो।
सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो जो टिम छ त्यो टिमभित्रका साथीहरू, टिम बाहिरका केही साथीहरू थपिनु भएको छ, उहाँहरूको एकदमै ठुलो साथ सपोर्ट को कारण पनि काम गर्न एकदमै सहज भयो।
यत्रो ठुलो जम्बो टिम राख्नु भएको छ, सायद यी नेपालबाट आएका प्रत्येक गीतहरू दर्शकमाझ यति धेरै लोकप्रिय छन् कि प्राय लाइभ दोहोरीहरूमा पनि हामी सुनिरहेका हुन्छौँ। यो गीतबाट चाहिँ कतिको अपेक्षा राख्नु भएको छ?
मेहनत त मैले गर्नुपर्ने कसरत काहीँ केही पनि बाँकी राखेको छैन। यसमा गायकीको हिसाबमा पनि यसपालि दसैँजना कलाकारहरू एकदमै अब्बल हुनुहुन्छ।
हो हो
कुनै कुनै गीतहरूमा मेरो कहीँ न कहीँ केही कमजोरीहरू त्रुटिहरू भएको थियो कि प्राविधिक रूपमा भन्ने म आफू पनि महसुस गर्थेँ। यसपालिको गीतमा चाहिँ हामी 10जना छौँ गायक गायिका, दसैँजना एकदमै अब्बल हुनुहुन्छ। शब्द म आफैले लेख्ने कोसिस गरेको छु। अब 40वटा टुक्कामा दुई चारवटा टुक्का त पक्कै मन पराउनु हुनेछ, त्यसमा हजुर।
40वटा? ओ my God.
अब राम्रा चिजहरूलाई एकदमै सपोर्ट गर्नुहोला, नराम्रा चिजलाई हामी हाम्रा कमी कमजोरीलाई फेरि पनि हामी सच्याउँदै अगाडि बढ्ने प्रयत्न गर्नेछौँ। समग्रमा यो गीत रमाइलो, हाँस्न मिल्ने, नाच्न मिल्ने र सन्देशमूलक पनि छ र केही मौलिकता पनि छ यो गीतमा। एउटा हामीले बाल्यकालमा स्कुलमा गरेका गतिविधिदेखि लगेर रमाइला कुराहरू, तिनै राजनीतिक कुरा अनि गाउँघरमा बोलिने ठेट शब्दहरूलाई बढी मैले प्रायोरिटी दिएको छु।
राजनीतिका कुराहरू
यसपालिका यो टुक्काहरूमा चाहिँ हेरौँ कतिको माया पाइन्छ।
यति धेरै टुक्काहरू बनाइराख्दाखेरि चाहिँ सरस्वती कलाकारहरूको नाम चाहिँ भनिदिनुहोस्, नाम त लिन पाइयो नि होइन, को कसले गाउनु भएको छ भनेर, किनकि नयाँ टिमहरू हुनुहुन्छ मलाई थाहा।
म अत्यन्तै म औला भाँचेरै भन्छु, अब अत्यन्तै आदरणीय व्यक्तित्व आदरणीय बद्री पङ्गिनी दाई, त्यसै गरी हाम्रो चोलेन्द्र पौडेल दाई, माया गुरुङ दिदी, सुमन परियार सर हुनुहुन्छ, रवि कार्की, श्याम राणा, बालिका तामाङ, अस्मिता डल्लाकोटी, बालकुमार श्रेष्ठ अनि सुमित्रा कोइराला। 11जना भयौँ क्या हो?
10 जना।
10जना छौँ, 10जना छौँ हामी यसपालि चाहिँ यो टिममा। सुमित्रा म्याम थपिनु भएको छ अनि हाम्रो चोलेन्द्र सर थपिनु भएको छ, बाँकी पुरानै टिम हो। र प्राय गीतहरूमा, यी नेपालका गीतहरूमा गायक गायिका नै हिरो हिरोइन हुनुहुन्थ्यो। यसपालि चाहिँ हामीले लोकदोहोरी क्षेत्रका चर्चित अनुहारहरू, हिरो हिरोइनहरू नै भनौँ न, आदरणीय विजय पुन अनि करिश्मा ढकाललाई नचाएका छौँ।
ओके,
अरू कुराहरू धेरै सबै कुरा अहिले नभनौँ, पछि हेर्नै पर्छ, सुन्नै पर्छ है।
के छ बोल चाहिँ के छ?
पाले दाई, हजुर, पाले दाई भन्ने बित्तिकै हाम्रो टाइटल क्यारेक्टरमा चाहिँ हाम्रो यहाँले बनाम दिनुभएको छ जडिया गायक भनेर, उहाँ नै हुनुहुन्छ टाइटल क्यारेक्टरमा भने।
पाले दाइ, वा कति राम्रो, ल के ल
बसे है पाले दाई गेट नलाई नलाई, म भरे आउँदैछु मायाले भेट्नलाई, यति हो।
कति राम्रो। यति धेरै मौलिकता झल्काउने गीतहरू तपाईँहरूले।
यति बेला मैले छुट्याएछु यो गीतको बजारमा आउँदै गर्दाखेरि स्वर्गीय वरिष्ठ गायक आदरणीय जयनन्द लामालाई सम्झिन चाहन्छु। उहाँको पुरानो भाकालाई हामीले, उहाँकै भाकालाई हामीले फेरि पुनः उजागर गर्नको लागि, पुनः जीवित गर्नको लागि पनि हामीले यो भाका यसपालि सबैजना मिलेर सबैले मिहिनेत गरेर प्रस्तुत गर्ने कोसिस गरेका छौँ। जयनन्द, स्वर्गीय जयनन्द लामा दालाई पनि हार्दिक श्रद्धा सुमनसहित सम्झना।
एकदमै रमाइलो प्रसङ्गमा छौँ, किनभने यी नेपालको नयाँ गीत अब छिटै बजारमा आउँदैछ, दर्शकहरू एकदमै धेरै प्रतीक्षारत पनि हुनुहुन्छ।
अब आउने गीत चाहिँ कुन हो भन्नुहुन्छ भनेदेखि बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न, हाय म भरे आउने छु मायालु भेट्नलाई। यही हो,
गीतै हो,
यही हो।
के छ यो सबैले एक एक टुक्का गाउन मिल्ने हो कि हामी रेलै सरल
होइन सबैले थपेका छौँ यसमा।
त्यो आइसकेपछि हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यति हिन्स मात्रै दिएका हौँ।
हिँड्छ मात्रै?
अहिले प्रोमो सर्ट मात्रै हो यो, फुल। हजुर,
ए पोहोरमा हेर्नुभयो, अब देखा जाएका, अब देख
यसको फुल भिडियो अब केही दिनमा आइहाल्छ।
थोरै एक एक टुक्का हामी दाइबाटै सुन्छौँ नि।
मिठो बोल एक वचन बोली त आज सँगै
कहाँ हो कहाँ भोलि त कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
एक टुक्का तपाईँ त हो नि अब यहाँको।
मादल बज्यो घिन ताउ ताउ घिन्ना के, सम्झी ल्याउँदा केही छैन जिन्ना के, कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
ओहो, ल अब एक एक टुक्का सबैबाट सुनौ।
कुन दिन दिन्छ कालैले सुपारी, मनमा कुरा नराखौ थुपारी, होइ कलधारा पानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। ल माया गुरुङको पालो।
बाँचुन्जेली गर्ने हो मस्ती,
मस्ती
गर्ने को छ मै जस्तै,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको
भर हुने रहेनछ
यो जिन्दगानीको।
रवि दाईको आफ्नै पारामा सुन्छौँ हामी, तपाईँको आफ्नै स्टाइलमा।
हे दुख्नेको मन त्यसै नि दुख्छ, जाँड खाए नि मलाई के अपुग्छ हो कलधारा पानीको,
पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
हे हाँसी हाँसी बिताउ यो जोनी, को छ मनमा फेरि चिन्ता नहुने हो,
कलधारा पानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको।
धन्यवाद।